वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईहरूलाई अंग्रेजी अक्षर आरबाट नाम आउने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी व्यक्तिहरूले नाम राख्दाखेरि त्यति धेरै ख्याल गरेको जस्तो पाइँदैन र अहिलेको समयअनुसार र अहिलेको समाजले सकेसम्म विदेशी नामहरू राख्न पाए, अन्य भाषाका व्यक्तिहरूको नाम राख्न पाए र यस समाजमा भएका भन्दा अन्य नामहरू राख्न पाएदेखि आफूलाई अत्यन्तै ठुलो भएको, अत्यन्तै गौरवान्वित भएको महसुस गर्ने गर्दछन्। तर नाम राख्ने भन्ने कुरा व्यक्तिलाई कुन नामबाट सम्बोधन गर्ने भन्ने उद्देश्यका लागि मात्रै हो। त्यसैले यसमा कुनै देशसँग लगेर त्यो नाम जोड्नु त्यति सान्दर्भिक हुँदैन। त्यसैले सकेसम्म आफ्नो भाषा, आफ्नो कला, आफ्नो सभ्यता, आफ्नो संस्कृतिसँग मेल खाने खालका नामाकरणहरू गर्यौँ, त्यस्तो खालको नामबाट आफ्ना सन्तानको नाम राख्यौँ भनेदेखि निश्चय पनि हामीले आफ्नो सन्तानलाई उज्जवल बनाउन सक्दछौँ र त्यो सन्तानको भविष्य पनि उज्जवल बन्न सक्दछ। त्यसैले विशेष गरी बोलीचालीको नामका आधारले हामीहरूले जसको नाम आर अक्षरबाट प्रारम्भ हुन्छ ती व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। व्यक्तिलाई बोलाउने नाम एउटा विशेष नाम हो, त्यसैले त्यही बोलाउने नामका आधारमा हामीले यो मापन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त आर नामबाट अथवा आरबाट नाम आउने, आर वर्णबाट नाम सुरु हुने व्यक्तिहरू अत्यन्तै आकर्षक हुन्छन्, अत्यन्तै सुन्दर अनुहारका हुन्छन्, हँसिलो र जिउडाल पनि मिलेको हुन्छन्, मनले सोचेको कुरामा उनीहरू अडिग हुन्छन्, आफ्नो विचार र आफ्नो भावनालाई सम्प्रेषण हुनबाट उनीहरू हरदम प्रयासरत रहने गर्दछन् र आफ्नो भनाइबाट एक रत्ती पनि उनीहरू विचलित हुन चाहँदैनन्। विशेष गरी आर अक्षरबाट जसको नाम आउँछ ती व्यक्तिहरू आत्मविश्वासी हुन्छन्, आफूले गरेको काममा आत्मगौरव गर्न सक्छन् र म ठिक ठाउँमा छु, मैले गरेको काम ठिक छ भन्ने विषयमा उनीहरू आत्मविश्वासी र आत्मप्रशंसित पनि हुन चाहन्छन्। यसका साथसाथै उनीहरू नयाँ कुरा सिक्न मन पराउँछन्। एउटा पेसाबाट मात्रै, एउटा व्यवसायबाट मात्रै र एउटा कामबाट मात्रै उनीहरूको जीविकोपार्जन हुन सक्दैन। कारण उनीहरू नयाँ नयाँ कामको सिपको खोजीका लागि, नयाँ नयाँ कामको शैलीको खोजीका लागि भौतारिरहेका हुन्छन्। त्यसैले उनीहरूको जीवनमा हजारौँ कामहरू हुन्छन् र हजारौँ पेसा व्यवसायबाट उनीहरूको जीविकोपार्जन हुन सक्दछ। यसैगरी व्यक्तित्व विकास अत्यन्तै छिटो गर्न सक्दछन्। उनीहरूले कुनै पनि कामलाई छिटो सिक्न सक्छन् र त्यसलाई आफ्नो जीवनमा ढाल्न सक्दछन्। त्यसै कारण आर वर्णबाट जसको नामको आरम्भ हुन्छ ती व्यक्तिहरू आफ्नो व्यक्तित्व विकासमा अत्यन्तै सबल मानिन्छन्, अत्यन्तै सक्षम मानिन्छन् र आफ्नो जीवनलाई सफलताका साथ अगाडि बढाउन उनीहरू हर तर्फले प्रयासरत रहन्छन् र सफल पनि हुन्छन्। आफ्नो लक्ष्य र मिहिनेतको काममा उनीहरू सफलता प्राप्त गर्छन्। यसको अर्थ विशेष गरी उनीहरूले अथवा आर वर्णबाट जसको नाम आउँछ ती व्यक्तिहरूले लक्ष्य पनि आफै निर्धारण गर्छन्। कहाँ पुग्ने, कसरी पुग्ने भन्ने कुराको निर्धारण पनि आफै गर्छन् र त्यो पुग्ने गन्तव्यसम्म पुग्नका लागि कति मिहिनेत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ, त्यसलाई कसलाई खटाउने भन्ने विषयमा उनीहरू कति पनि विचलित हुँदैनन् र आफ्नै लक्ष्य र आफ्नै मिहिनेतमा उनीहरू सफलता प्राप्त गर्न सक्दछन्। यसैले भनिन्छ नि, आफ्नो लक्ष्य आफ्नै मिहिनेत। विशेष गरी आर अक्षरबाट नाम आउने व्यक्तिहरू धनका कति पनि कमी हुँदैनन्। उनीहरूसँग आफ्नो जीवनयापन गर्नका लागि प्रशस्तै धन हुन्छ, धनको उनीहरूलाई कहिले पनि अभाव भने हुँदैन। आर वर्णबाट जसको नाम आउँछ ती व्यक्तिहरू आफ्नो घर परिवारका सदस्यले भन्दा अलग पेसा अँगाल्न चाहन्छन्। नयाँ पेसा, नयाँ व्यवसाय र नयाँ सिपको खोजीमा उनीहरू भौतारिरहने गर्दछन्। यसका साथसाथै उनीहरू एकान्त प्रेमी हुन्छन्। विशेष गरी यस्ता व्यक्तिहरू आफूलाई मन नपर्ने व्यक्तिहरूसँग बसेर गफ गर्न समेत रुचाउँदैनन्, बरु एक्लै आफ्नो काममा र आफ्नो पेसामा उनीहरू तल्लीनरत रहेको हामी पाउन सक्दछौँ।
विशेष गरी मित्रता निभाउन सक्ने, मित्रताको भावलाई निभाउन सक्ने र मित्रतालाई सहयोग गर्न सक्ने सामर्थ्यले परिपूर्ण हुन्छन्। यसरी भनिन्छ, विशेष गरी आर अक्षरबाट नाम आउने व्यक्तिहरूले धेरै मित्र बनाउन सक्छन् र सबै मित्रसँग समान व्यवहार गर्न सक्छन् र मित्रहरूलाई सहयोग गर्न पनि सक्छन् र मित्रहरूबाट सहयोग लिन पनि सक्ने सामर्थ्यता उनीहरूले विकास गरेका हुन्छन्। यसका साथसाथै शारीरिक सुखभन्दा सांसारिक सुखलाई बढी महत्त्व दिन्छन्। शरीरलाई बरु घोटेर भए पनि अथवा अत्यन्तै ठुलो सङ्घर्ष गरेर भए पनि, अत्यन्तै धेरै दुःख गरेर भए पनि, कष्ट गरेर भए पनि आफ्नो सांसारिक जीवनलाई कसरी सुख बनाउन सकिन्छ, कसरी आनन्दमय बनाउन सकिन्छ र कसरी आह्लादित बनाउन सकिन्छ भन्ने विषयमा उनीहरू अत्यन्तै चिन्तित रहन्छन् र मेहनती पनि हुने गर्दछन्। यसैगरी प्रेम जीवन अत्यन्तै तनावपूर्ण हुन्छ। वास्तवमा यस्ता व्यक्तिहरू प्रेममा फसे भनेदेखि उनीहरूको प्रेमपूर्ण जीवन के हुन्छ त तनावमा बित्ने गर्दछ। त्यति सहजता साथ प्रेम जीवन अगाडि बढ्न सक्दैन। त्यसैले आर वर्णबाट जसको नाम आउँछ ती व्यक्तिहरूले प्रेम गर्दै हुनुहुन्छ भनेदेखि अत्यन्तै सजगताका साथ धेरै सोचेर धेरै विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसका साथसाथै यसरी प्रेम गर्न सक्ने व्यक्तिहरूले उनीहरूका प्रेमी र अथवा प्रेमिका कस्ता हुन्छन् भने अत्यन्तै आकर्षक हुन्छन्, अत्यन्तै सहयोगी हुन्छन्, सबैसँग मिल्न सक्ने सामर्थ्यता राख्दछन्। त्यसैले आर वर्णबाट जसको नाम आउँछ ती व्यक्तिहरू जीवनमा हरेक मोडमा सफलता प्राप्त गर्छन् र आफू मात्रै होइन, ती व्यक्तिहरूले आफूसँगै रहेका अनेकन व्यक्तिहरूलाई पनि सफलताको शिखरमा पुर्याउन सक्ने सामर्थ्यता राख्दछन्। धन्यवाद।